हाँस्नु चाहनुहुन्छ? हो, यो हो नि त पारा। मैले केही नभनिकन हजुर हाँस्नुहुन्छ। अझै अनिल राईज्यू यहाँ आउनुभयो भने त के हुन्छ होला, यो बेन्चीहरू सबै लडेर जान्छ होला है। ओके, र अब यस मञ्चमा म निम्ताउन चाहन्छु हाम्रा हाँस्य कलाकार अनिल राईज्यू, जसले नेपालमा आफ्नो छाप छोडिसक्नु भएको छ, साथसाथै सिलगढी अनि खरसाङमा, दार्जिलिङमा सम्पूर्ण जग्गामा नै आफ्नो छाप छोडिसक्नु भएको छ र उहाँलाई जोरदार थप्पडीले स्वागत जनाइदिनु होला। हामी बीच उहाँ अलिकति ढिलो गरेर आउनुभयो, नत्र बिहानदेखि उहाँले हँसाउनुहुन्थ्यो होला। उहाँलाई जोरदार थप्पडी, तर अलिकति कम्ती हँसाइदिनु होला, किनकि जाडो छ, जाडोले गर्दा भरे फेरि घरमा गएर अलिकति साह्रो पर्छ होला है।
तपाईँ मात्रै बोलिरहने, स्पिकर छोड्नु मन लाग्दैन? बिहानदेखि बोलेर नि स्पिकर छोड्नु न मन लाग्ने उहीँ हुनुहुन्छ।
होइन, मलाई स्पिकर दिनुभयो है, काम मेरो यही हो, म उद्घोषिका हो अनि यो काममा त म अघि बढ्नु नै छ। र अब म भन्छु है, अनिल राईज्यूले कति घन्टा चाहिँ खानुहुन्छ है, र म भन्छु 20 मिनटभन्दा ज्यादा बोल्नुभयो भने म फेरि यो माइक्रोफोन खोसिहाल्छु।
5 मिनट त तपाईँले खाइदिनु भयो। सम्पूर्णमा नमस्कार। नमस्कार। खाली चेयरहरूलाई पनि नमस्कार, भरि चेयरलाई त त्यसै पनि नमस्कार है। हाम्रो अनुज दाले खालि vocal for local, vocal for local भन्नुहुन्छ क्या। अन्त हामी सबै लोकल कलाकारहरू आयौँ, तर यहाँ मान्छेले उल्टा सुनेछ, लोकल फर भोकल भनेर लोकल हान्नु गएछ भोकलको लागि। सानो दिन्छ उहाँले, उहाँलाई त म दार्जिलिङको हर्क साम्पाङ जस्तो लाग्छ नि। फेसबुक खोल्नुपर्छ, अनुजले यो गरे त्यो गरे त्यो गरे, पेयजल यो जल रोड बाटो केही पनि छोड्दैन। बनाउनु पनि के के बनाएको थाक्दैन। मेसिन रोबोट चाइनाले भयो भने उसलाई रोबोट भनेर घोषणा गर्थ्यो होला नि। आमा के के पनि भएको आज यहाँ छ नि, भोलि हेर्नु कि कुन चाहिँ कुनाको बस्तीमा गएर यहाँको रोडको शिलान्यास गर्न आएको भन्दा हुन्छ। पर्सि हेर्नुपर्छ उहाँ फेरि पानीको कल खोल्दै गरेको हुन्छ। आमा निकर्सी हेर्नुपर्छ लालकोठीमा बसेर लोकलहरूसँग बात गरिरहेको छु। आमा फुर्सद छैन। हर्क साम्पाङलाई जोरदार ताली, दार्जिलिङको हर्क साम्पाङलाई। यति भनेपछि त उहाँले निकै दिनुहुन्छ भन्ने पनि पूर्ण आशा छ। पुरा घुमाएर त त्यही आउँछ नि त, लोकल फर भोकल है। गाडी पनि ल्याएको छु है, त्यसको एक्स्ट्रा तेल हालिदिनु पर्दैन, मैले हालेको। त्यहाँबाट हामी कहाँ थियौँ? हजुर बोलाउनु भयो? ए होइन, फोनमा बात मारेको छ। यस्तै काठमाडौँमा सङ्घर्ष छु, एउटा कलाकार भएर काठमाडौँमा सङ्घर्ष गर्नु भनेको धेरै दुःखको कुरा हो र हामी सबैले गरिरहेको छौँ एक हदसम्म, र तपाईँहरूको आशीर्वादले हो हामी दार्जिलिङबाट काठमाडौँमा गएर सङ्घर्ष गर्ने। र मेरो धेरै फलोवर्स छ, घरको लगाएर 10 जना, लाइक मात्र 5वटा आउँछ फेसबुकमा। यति धेरै फलोवर्स भएको म मान्छे है त। मलाई थप्पडी बजाउनु नि त मेरो लागि। ल अब म सुरु गरेँ। ल क्यामराम्यान दाजुलाई नि नमस्कार, ठ्याक्कै मेरो दाजु जस्तै अनुहार सेम रहेछ। ल म बेसी धेरै टाइम लिन्न, किनभने हाम्रो ब्याङ्कको भाइहरू पनि आउनु भएको छ। ब्याङ्कको भाइहरूलाई जोरदार ताली दिनुहोस् त। उहाँले यस्तो बजाएर अहिले तपाईँहरूलाई हुरुक हुरुक पारेर नचाउनुहुन्छ। कृपया चेयर नभएको बेला एउटा चेयरको 500 रुपियाँ उहाँको बिलमा आउँछ, फेरि प्रब्लम उहाँलाई हुन्छ है फेरि। ल अब मैले सुरु गरेँ। हामी यस्तो जमानामा आयौँ क्या, मोबाइलको जमानामा आयौँ। उहिले भन्थ्यो अरे क्या, बुढाबुढीको झगडा परालको आगो। उहिले बुढाबुढीको झगडा परालको आगो, अहिले बुढाबुढीको झगडा फेसबुकले भएको। फेसबुकमा यस्तो बुढा, फेसबुकमा यस्तो बुढी, छेउछेउमै अर्को नाममा च्याट गरिरहेको, भोलि भेटौँ ल, उतापट्टि ल ल, होटलमा भेटाउँदा बुढाबुढी लाइभ हो, आमा फेक नेममा बुढाबुढी दिँदै गरेको हुन्छ। हो, त्यसले गर्दा फेसबुक अलिक होसियार गरेर चलाउनुहोस् है, मलाई गाह्रो हुन्छ नि। दाजु बस्नुहुन्छ कि उभिनु नै हुन्छ? बसेको पैसा लाग्दैन, बस्नुहोस्। बसेर हेर्नु। ल ठिकै छ, मजा आउँदैछ है। म यस्तै हो, जान्नु त केही पनि जान्दिनँ, मान्छे हाँसिबस्छ, किन हाँसेको हाँसेको। तपाईँलाई जाडो लागेर यस्तो गरेको। बस्नुहोस् तपाईँ पनि, क्यामेरा स्टिल छ, केही गर्नु पर्दैन। ल सुरु गर्छु है। पहिलाको बच्चा र अहिलेको बच्चामा धेरै फरक छ क्या, शिक्षा दीक्षा लिएर सबै। यो एउटा जोक कन्टेन्ट हो, यसलाई अन्यथा नलिनुहोस् होला। पहिलाको बच्चा र अहिलेको बच्चामा फरक हेर्नुहोस् है। अहिलेको बच्चाहरूको बिहानै सुतिरहेछ, आमा आउँछ क्या, गुड मर्निङ बेटा, उठ। नानी, ओ मम्मी भर्खर त मर्निङमा। नो बेटा, आज त स्कुल जानुपर्छ। No mummy, today is Sunday. No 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 बेटा, आज त मन्डे हो। ओके मम्मी गर्दै उठ्छ क्या। उहिलेको बच्चा अब अनुसारको पालामा नानी सुतिरहेछ, आमा नानी एकछिन सुत्छु नि, बिहानीमा उठ्न स्कुल जानुपर्छ गर्दै मुख धोइरहन्थ्यो। पहिलेको बच्चा, ए अहिलेको बच्चा टक्क आयो, बिहान उठ्यो होइन, टक्क गुड मर्निङ मम्मी, आज के बनाइदिनु भयो? बेटालाई मैले बनानाको जुस बनाइदिएको छु। टक्क नो मम्मी, म त बनानाको जुस खान्न। ओके बेटा, तिमीलाई एप्पलको जुस। ओके मम्मी, thank you, एप्पलको जुस या। अब म यो खान्छु ये। उहिलेको बच्चा उठ्ने बित्तिकै के भयो? चिया खान्छु, चिया खान्छु, ल चिया भनेर एक मग दियो होइन, के भयो? अझै एक मग खान्छु। दुई मग त अनुसारले लाउँथ्यो नि त्यतिखेर है। मजा आउँदैछ, थप्पडी त बजाउनु पऱ्यो नि अन्त। ए अँ, चिनीको चियामा ब्यासी भात पनि हो, यस। त्यहाँबाट अहिलेको बच्चा टक्क, हजुर कसले बोलाउँदैछ? आफ्नै मान्छे त छैन मेरो कोही पनि। आमाले बुहारी चाहिँ लिएर आउनु भनेको छ, त्यही पो हो कि। मेरो होमवर्कहरू सबै याद गरिसकेको छु, सबै सुनाउँछु। ल स्कुल लग्यो, बसमा टक्क चढायो, ल बसको भैया राम्ररी पुऱ्याउ है उसलाई। ओके हुन्छ हुन्छ, म पुऱ्याइदिइहाल्छु टक्क, बाई बाई। उहिलेको बच्चा, म त स्कुल जान्न, आज स्कुल जान्न। के भयो? सरले 13 गुणा भन्नु लाउँछ, यत्रो पासले यहाँ हिर्काउँछ, म त स्कुल जान्न, 13 गुणा कसरी याद गर्नु, जान्न स्कुल, म त स्कुल जान्न, स्कुल जान्न। ऊ 13 गुणा भन्नु नजाने भने ठ्याक्क ठ्याक ठ्याक मिल्दैछ है, ठ्याक ठ्याक। अब अहिलेको बच्चाहरूलाई होइन, उसको बाबाले भने, नानी आज हामी मेला जानुपर्छ। वाउ मेला, म मम्मी मेसेज गर्छु ल साथीहरूलाई, रिङ्की पिङ्कीहरूलाई, we are today is we going to mela. Hello, म पनि मेला जाँदैछु आज, तिमीहरू जान्छ? जान्छ त, हामी सबै मेला जाने। बाहिर कुराहरू के किनी नमाग्नु? ओके मम्मी, म केही किनी माग्दिनँ, हामी मेला जान्छौँ। मेला गयो होइन, मेला टक टक, वा कति राम्रो मेला, हेर त, ऊ डल, पापा डल, नो बेटा हुन्छ, पापा जिलेबी, नो नो बाहिर खानु त, ओके हामी भित्रकै खान्छौँ टोका। गयो। अब उहिलेको बच्चालाई अब ए बाउले भनेको, ए छिटो तयारी हो, आज मेला जान्छ। मेला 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 मेला, तल डाँडामा गएर ओइ बिर्खे आइ त हामी मेला जान्छौँ, मेला जान्छौँ, मेला जान्छौँ, मेला, ए ओइ बिर्खे आइ त हामी मेला जान्छौँ, मेला जान्छौँ, मेला जान्छौँ, मेला। टक्क मेलामा गयो। मेलामा जाने बित्तिकै बाबा ऊ मुखमा बिल्लिने मिठाई पर्दैन, मुखमा बिल्लिने मिठाई किन्दैन पर्दैन। चुप बाबा घोडा देखायो त्यसले, घोडा, बाबा घोडा किन्दै, के हो घोडा चुप नि, घोडा किन्दै बाबा, के हो घोडा, घोडा किन्दै। आउनुहोस्, what is your name? आजकलको नाम त इङ्ग्लिसमा, my name is Alice, I am Western school. यो त पुरा इङ्ग्लिस हो। मलाई त ट्विङ्कल ट्विङ्कल लिटल स्टार पनि आउँछ। Twinkle twinkle little star, how I wonder what you are. या नानी यो मिठाई दिनुहोस्। नो नो नो, पापाले नलिनु भनेको छ, तपाईँहरू खानुहोस् ल, ओके बाई बाई। उहिलेको नानी होइन, पुरा पाहुना आइरहेको छ, ए आज पाहुना आउँछ के पनि नगरे, पाहुनाको लागि लड्डु सिङ्गाडाहरू सजाएको छ होइन। हेलो थिची पठाएछ, एक्साइटेड क्या, अम्ली चली पठाएको छ। यो लाइक गर्ने बेसी अनुष्काको पेजमा लाइक गर्दा गर्दा अम्ली आफै चल्ने बानी भइसक्यो। अलिक कम्ती उयो गर्नुहोस् है।
पाहुना आयो होइन, सिङ्गडा लड्डु पठाएको छ, नानी आइज त पाहुना आएको छ, नमस्ते गर। त्यसले पाहुना देखेन, डाइरेक्ट सिङ्गडा देख्यो। सिङ्गडा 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 दे ढोकिहाल्छु, सिङ्गडा दे ढोकिहाल्छु, ढोका सिङ्गडा तेरो बाउ तेरो बाउ तेरो बाउ तेरो बाउ। तर अहिलेको बच्चाको आमाहरूले होइन आफ्नो दुध खुवाउँदैन, प्याकेटको दुधहरू खुवाउँछ, किनभने आफ्नो फिगर नबिग्रोस् भनेर। तर उहिलेको आमा बाउले हामीलाई पेटभरि दुध खुवाउँथ्यो, हामीलाई मजबुत बनाउनुको लागि। त्यसै कारण म भन्न चाहन्छु, हे स्त्री, तिमी आमा त कहलाउँछौ तर दुध दिन लजाउँछौ, अनि जहाँ लजाउनु पर्ने हुन्छ त्यहाँ देखाइ देखाइ हिँड्छौ। र समय एकदमै कम्ती छ। विशेष विशेष धन्यवाद हाम्रो अनुज दालाई, उहाँले मलाई बोलाउनु भयो र यति धेरै माया पाए, तपाईँहरू हाँस्नुभयो। उहाँ झन् यसरी चुक्रुक्क बसेर थिचेको थिचेको छ उहाँले, हो मेरो कन्टेन्टै बिग्रियो, यो कति बिना थिचेको, यता राख्नु नि बरु नि सजिलो हुन्थ्यो नि, थिचिँदैन पनि। र यति नै ब्यान्डको साथीहरू आइदिनु होला, उहाँहरूको ब्यान्डको नाम के भन्नुभयो? र अब तपाईँहरू अब हल्का उद्घोषक पनि गरिदिन्छु, यसको पर्दैन, यो त कम्प्लिमेन्ट्री ड्रिङ्क छ तपाईँलाई। अब तपाईँहरूको समक्षमा आउनुहुँदैछ शिबु एन्ड ब्यान्ड, जोरदार तालीद्वारा शिबु एन्ड ब्यान्डलाई स्वागत गर्नुहोस् होला। र म जस्तो हाँस्य कलाकार दार्जिलिङमा धेरै जन्मिरहेको छ, उहाँहरूलाई तपाईँहरूको साथ र सहयोग चाहिन्छ, कलाकारलाई साथ र सहयोग चाहिन्छ। भोकल फर लोकल भन्ने हाम्रो अनुसारलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण सुनादवासीलाई धेरै धेरै धन्यवाद। Thank you very much, thank you, thank you, I love you, I love you, I love you. जानु त मन छैन नि, के गर्ने अब, जानै पर्छ भाइ, हतारेर गरिहाल्छ। यत्रो बिहान 10 बजीदेखि बोलेको होइन, बाफ्रे आज रे।
धेरै धेरै धन्यवाद।